आफ्नै कारमा यात्रा गर्ने चाहना र सपना धेरैको हुन्छ, तर आर्थिक अवस्था र कमाइले सबै इच्छा वास्तविकतामा रूपान्तरण नहुन सक्छ। कार चढ्न चाहनेहरूका लागि सेकेन्ड ह्याण्ड कार अहिले राम्रो विकल्प बनेको छ। पछिल्लो समय नेपालमा सेकेन्ड ह्याण्ड कारको बजार विस्तार हुँदै गएको छ। त्यसमा पनि राष्ट्र ब्याङ्कले सवारी कर्जामा गरेको कडाइसँगै किस्ताबन्दीमा नयाँ कार किन्न चाहनेहरूको रोजाइमा समेत सेकेन्ड ह्याण्ड कार पर्न थालेको छ। आर्थिक रूपमा सक्षम व्यक्तिहरूका लागि पनि आकर्षण बनेको छ सेकेन्ड ह्याण्ड कार। तर अन्य गाडी जस्तै पुरानो कार किन्दा पनि यी 6 कुरामा विचार पुर्याउनु अति आवश्यक छ। पहिलो नम्बरमा छ बजेट। सेकेन्ड ह्याण्ड कार किन्नु अघि तपाईँले आफ्नो मासिक कमाइ अनुसार योजना बनाउनु पर्छ। आफूसँग कति बजेट छ, कति मूल्यसम्मको कार किन्ने चाहेको हो, त्यसको निर्धारण गर्नुपर्छ। कर्जामा कार किन्दा मासिक किस्ता तिर्न सक्ने हिसाबले निर्णय गर्नुपर्छ। दोस्रो नम्बरमा छ ब्रान्ड र मोडल। आफूले कुन ब्रान्डको कार किन्न चाहेको हो त्यसको सूची तयार पार्नुपर्छ। सम्बन्धित कम्पनीको वेबसाइट मार्फत मोडलकै बारे सबै जानकारी लिनुपर्छ। गाडीमा कस्ता विशेषता छन्, डाइमेन्सन कति छ, आफ्नो आवश्यकता अनुसार छ या छैन बुझ्नुपर्छ। खरिदकर्ताले आधिकारिक प्रमाण र प्रमाणित मोडेल मात्रै रोज्नुपर्छ। अतिरिक्त वारेन्टी तथा वास्तविक म्यानुफ्याक्चरको वारेन्टी पाइने भएकोले पनि यस्ता रिकन्डिसन कार छनौट गर्दा फाइदा पुग्ने गर्छ। तेस्रो नम्बरमा छ गाडीको निरीक्षण। आफूले खरिद गर्न चाहेको गाडीमा निरीक्षण तथा अवलोकन गर्नुपर्छ। Tyre, brake, clutch, gearbox, suspension, engine लगायत स्पेयर पार्ट्सको अवस्था बुझ्नुपर्छ। कार कति किलोमिटरसम्म चलाइसकिएको छ अनिवार्य रूपमा निरीक्षण गर्नुपर्छ। सामान्यतः बढीमा 4 वर्ष वा 40 देखि 50,000 किलोमिटरसम्म गुडेको कार छान्नुपर्छ। त्यस्ता गाडीको टायर, इन्जिन, गियरबक्समा समस्या आइसकेको पनि हुन सक्छ। चौथो नम्बरमा छ रिसेल भ्यालु। विशेषतः कुन कम्पनीका गाडीको रिसेल भ्यालु कति आउँछ भन्ने बुझेर मात्रै कार छान्नुपर्छ। पछि बेच्न परेको अवस्थामा बेच्न पनि गाह्रो हुने र आफूले किनेको मूल्यभन्दा धेरै सस्तोमा बेच्न पर्ने हुन सक्छ। त्यसैले सकेसम्म प्रतिष्ठित र स्थापित र रिसेल भ्यालु बढी दिने कम्पनीको कार मात्रै छनौट गर्नुपर्छ। पाँचौँ नम्बरमा छ टेस्ट ड्राइभ। कारको अवस्थाबारे बुझ्नको लागि कारको टेस्ट ड्राइभ अनिवार्य रूपमा गर्नुपर्छ। टेस्ट ड्राइभको क्रममा कारको सजावट, सिट कभर, ब्रेक लगायतले कस्तो काम गर्छ अनुभव गर्नुपर्छ। सबै ढोका खोल्ने र बन्द गर्ने गर्दा खराबी भएको वा नभएको थाहा हुन्छ। कार किन्नेले एकपटक टेस्ट ड्राइभ गर्नै पर्छ। इन्जिनबाट कस्तो आवाज आउँछ त्यसमा पनि ध्यान दिनुपर्छ। छैटौँ नम्बरमा छ पेपर वर्क र नामसारी। कारको टेस्ट ड्राइभपछि कार किन्ने या नकिन्ने निर्णय गर्नुपर्छ। किन्ने टुङ्गो भएपछि कार आफ्नो नाममा नामसारी गर्नुपर्छ। यसका लागि आफै यातायात व्यवस्था विभागमा उपस्थित भएर आवश्यक सबै प्रक्रिया पुरा गर्नुपर्छ। त्यसैले साथीहरू, सेकेन्ड ह्याण्ड कार खरिद गर्नु पहिले पेपर डिल गर्नुपर्छ। पेपर वर्क जाँच गर्नका लागि रजिस्ट्रेसन बुक, बिल, अन्य कागजपत्र हेर्नुपर्छ। अन्त्यमा गाडीको कागजपत्र कर तिरेको या नतिरेको विवरण पनि हेर्नै पर्छ, नत्र पछुताउनु पर्ला।
Bring you up. Yeah, come on.